यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। साथसाथै नयाँ वर्ष 2021 को यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र परमेश्वरले यहाँहरूले प्रार्थना गरेको र सबै कुराहरू अनि इच्छा आकाङ्क्षाहरू अनि तपाईँको परिवारमा अनि कतिजना तपाईँहरूले नयाँ कामहरू खोज्दै हुनुहुन्छ होला, यी सबै परिस्थिति अवस्थाहरूमा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि साथसाथै हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले जे जस्तो परिस्थिति अवस्था भोग्नु परे तापनि 2020मा परमेश्वरले हामीलाई आज यो नयाँ वर्ष, नयाँ दिन अनि नयाँ सालमा परमेश्वरले ल्याउनु भएको छ। अनि जुन 2021मा र म तपाईँहरूको निम्ति यही प्रार्थना गर्दछु र हामी सबैको निम्ति अनि यो 2021 चाहिँ एउटा आशिषको वर्ष हुनेछ भनिकन म विश्वास गर्दछु। अनि साथसाथै आज हामीले हाम्रो नयाँ न्यू ब्रान्ड सिरिजलाई हामीले सुरु गर्नेछौँ र जुन चाहिँ हाम्रो सिरिजको नाम छ असम गड, अनि जुन चाहिँ अचम्मको परमेश्वर अथवा कति असल परमेश्वर भन्ने बारेमा हामीले के गर्नेछौँ त, यो 7 हप्ता हामीले फेब्रुअरी 12 तारिकसम्म हामीले यो सिरिजलाई कन्टिन्यू गर्नेछौँ भने आज चाहिँ हामीले यो अनचेन्जिङ गड, जुन चाहिँ अपरिवर्तित परमेश्वरको बारेमा हामी हेर्नेछौँ। र परमेश्वर चाहिँ अपरिवर्तनीय अथवा अपरिवर्तित परमेश्वर हुनुहुन्छ। र तपाईँ र म परिवर्तन हुन सक्दछौँ, तपाईँ र म चेन्ज हुँदछौँ। अनि परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूको परिवर्तन हुँदछ अनि एक दिन ती कुराहरू लोप भएर जाँदछन्, तर परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न र उहाँ चाहिँ सदैव एकनास परमेश्वर हुनुहुन्छ। अनि यो 2020को जुन एउटा कोभिड-19ले हाम्रो जीवनमा र हाम्रो काम गर्ने स्टाइलहरूमा अनि राष्ट्र राष्ट्रहरूमा अनि परिवार परिवारको बिचमा के ल्याएको छ त, धेरै कुराहरू परिवर्तनहरू आएको छ अनि परिवर्तनहरू भएका छन्। तर परमेश्वर चाहिँ के हुनुहुन्छ त, अपरिवर्तनशील, अनि जुन चाहिँ उहाँ कहिल्यै पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ र उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। He is unchanging God, अनि जुन चाहिँ अपरिवर्तन परमेश्वर हुनुहुन्छ। र जुन चाहिँ भजन सङ्ग्रह 102को 25देखि 28सम्म हामीले हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 102को 25 टु 28, 25देखि 28सम्म हामी हेर्छौँ भने यसरी पाउँदछौँ। अनि 25मा, आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ र तिनीहरू सबै वस्त्र झैँ थोत्रो भइजानेछन्। लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फ्यालिनेछन्। अनि 27 र 28मा, तर तपाईँ त एकै नासका हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य नै हुँदैन। तपाईँका सेवकहरूका सन्तान र तपाईँहरूको सम्मुख बास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। अनि परमेश्वरको वचन पढाइमा आशिष दिनुभएको होस् र आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। प्रभु, धन्यवाद छ। अनि विशेष गरेर प्रभु, तपाईँको यो वचनको भागमा हामी आएका छौँ र परमेश्वर पिता, आज हामीलाई यो नयाँ वर्षको पहिलो सङ्गतिमा प्रभु तपाईँले हामीलाई आशिषित बनाउनुहोस्। पवित्र आत्मा हाम्रो माझमा तपाईँ आउनुहोस्, येशू तपाईँको नाउँमा, आमेन। र हामीले हेरिसक्यौँ भजन सङ्ग्रह 102को 1देखि हामीले तल 28, 29सम्म हामी तलसम्म हेर्छौँ भने, अनि यो भजन सङ्ग्रह 102 चाहिँ जुन समयमा चाहिँ अनि आपद विपदमा पर्दा अनि परमप्रभुलाई पुकारा गरिएको अथवा प्रार्थना गरिएको समयमा लेखिएको भजन हो। र यो भजनको लेखक चाहिँ अननोन, जुन चाहिँ उनको नाउँ मेन्सन गरिएको छैन, तर हामी कतै कतै हामी विभिन्न कमेन्ट्रीमा हेर्छौँ भने कसैले भनेको छ दाउदले लेखेको, अनि कसैले भनेको छ अनि विभिन्न मानिसहरू। तर यहाँनिर चाहिँ भन्नुपर्दा वास्तविक रूपमा भजन सङ्ग्रह 102 को लेखक चाहिँ के छन् त यहाँनिर अननोन छ, त्यहाँनिर कुनै नामहरू मेन्सन गरिएको छैन। र यस भजनको लेखकले यहाँनिर लेख्नुको मेन उद्देश्य चाहिँ परमेश्वर मलाई किन त्याग्नुभयो, किन बिर्सिनुभयो, आपद विपद अनि सङ्कटमा मलाई किन पार्नुभयो, अनि अब मलाई नबिर्सिनुहोस् र सङ्कटमा नपार्नुहोस्, अनि तपाईँको कान मतिर फर्काउनुहोस् र मैले गरेका प्रार्थनाको उत्तरहरू मलाई दिनुहोस् भनेर चाहिँ यहाँनिर लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरेर जब हामी समस्यामा पर्छौँ अथवा खाँचोमा पर्दछौँ, अनि हामी के गर्छौँ त, हामीले सोच्छौँ कि अब परमेश्वरले मलाई यो समस्यामा किन ल्याउनुभयो, अनि यो अभाव खाँचोमा किन पार्नुभयो, अनि कष्ट दुःख भएर किन जानलाई दिनुभयो भन्ने क्वेसन्सहरू, अनि हामीलाई किन परमेश्वरले अस्वीकार गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीभित्र आउँदछ। अनि त्यो शङ्का उपशङ्काहरू के हुँदछ त, उत्पादन अथवा उत्पन्न हुँदछ। तर म तपाईँहरूलाई यही इन्करेजमेन्ट गर्न चाहन्छु, तर सृष्टिकर्ता परमेश्वर चाहिँ हामीसँग के हुनुहुन्छ त, सधैँ हुनुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ र उहाँ कहिल्यै पनि के हुनुहुने छैन त, परिवर्तन हुनुहुने छैन। त्यसैले परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्दाखेरि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र जसले सबै कुराहरूको सृष्टि गर्नुभयो। अनि परमेश्वर चाहिँ के हुनुहुन्छ त, अलमाइटी, अनि उहाँ चाहिँ शक्तिशाली, अनि त्योभन्दा नि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र यी सबै कुराहरू चाहिँ जति पनि यथावत थोकहरू छन् अनि जुन सृष्टि गरिएका कुराहरू छन्, ती सबै परमेश्वरले के गर्नुभयो त, सृष्टि गर्नुभयो। अनि हामी बाइबलमा हामी हेर्दछौँ भने भजन सङ्ग्रह 102 को 25मा यसरी लेखेको छ, आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो। हेर्नुहोस् त, आदिकालमा तपाईँले के गर्नुभयो त, पृथ्वीको जग बसाल्नुभयो भन्दाखेरि इन the beginning, अनि सुरुवातबाट नै अनि पृथ्वीको जग बसाल्ने चाहिँ को हुनुहुन्छ त, परमेश्वर स्वयं हुनुहुन्छ। र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर चाहिँ को हुनुहुन्छ त, उहाँ नै हुनुहुन्छ। र यहाँ स्वर्ग तपाईँकै बाहुलीको कृति हो र पृथ्वी र आकाश, स्वर्ग, यथावत थोकहरू जति कुराहरू आदिमा भनेर सुरुवातमा सृष्टि भए, ती सबै सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यस्तै गरेर God is the beginning of everything. अनि सुरुवातमा सबै कुराहरूको सृष्टि गर्ने, सबै कुराहरूको निर्माण गर्ने, सबै कुराहरूको बनाउने चाहिँ उहाँ के हुनुहुन्छ त, परमेश्वर हुनुहुन्छ। र जो चाहिँ सुरुवातदेखि नै उहाँ के हुनुहुन्थ्यो त, सृष्टि गर्ने कुराहरूमा, क्रिएसन्सको कुराहरूमा उहाँ चाहिँ के हुनुहुन्थ्यो त, इन्भल्भ हुनुहुँदथ्यो। आमेन। अनि हामीले जेनेसिसको पुस्तक अनि 1 अध्यायमा हेर्दछौँ भने अनि सुरुवातमा नै के हुनुहुन्छ त, त्यहाँनिर तीनवटा व्यक्तिहरू इन्भल्भ भएको कुराहरू हामी देख्दछौँ। र ती तीनवटा व्यक्तिहरू चाहिँ जो चाहिँ सबै कुराहरूको सम्भव गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, जो चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा। अनि त्यो पिता चाहिँ हामीले परमेश्वर, अनि पुत्र भने ख्रीष्ट प्रभु येशू, अनि होली स्पिरिट अनि पवित्र आत्मा, यी तीनवटा चाहिँ के हुनुभएको थियो त, आदिमा नै पृथ्वीको जब उनीहरूले जग बसाले अथवा पृथ्वी, आकाश, स्वर्ग अनि को कुराहरू उनीहरूले सृष्टि गर्नु अगावै यी तीनजना व्यक्तिहरू चाहिँ के थिए त, सामेल भएर अनि उनीहरूले काम गर्न सुरु गरेका थिए।
त्यही कारणले गर्दा God is beginning of everything. अनि त्यही भएको कारणले गर्दा मेबी कतिजना तपाईँहरू 2020मा हामी सबै नै के भएका छौँ त, एउटा 2020 चाहिँ जुन 2020 चाहिँ तपाईँ र मेरो निम्ति अविस्मरणीय क्षण अथवा वर्षको रूपमा हामीले पाउँदछौँ। र हामी सबैले यो कोभिड-19 थ्रु भएर हामीहरू आउनु पर्यो। तापनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु भएन र उहाँले तपाईँ र मलाई यो नयाँ वर्ष नयाँ दिनमा ल्याउनु भएको छ, किनकि उहाँले तपाईँ र मेरो योजना बनाउनु भएको छ। अनि He is Almighty God and He is always with us 24/7 hour 365 days. प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ र उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। He is unchanging God. उहाँ चाहिँ परिवर्तन हुने परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ अपरिवर्तित परमेश्वर हुनुहुन्छ। र उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ त? टेक केयर गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई अनि सबै कुराहरूमा के गर्नुहुनेछ त? सहायता गर्नुहुनेछ। आमेन। अनि फर इक्जाम्पल, हामी कतिजना फादरहरू भइसकेका छौँ, कतिजना तपाईँहरू हुनेवाला हुनुहुन्छ। अनि तपाईँको नानीहरूलाई तपाईँले के गर्नुहुन्छ? असाध्यै माया गर्नुहुन्छ र उनीहरूलाई चोटपटक, दुर्घटना, अभाव, खाँचोबाट तपाईँले के गर्नुहुन्छ त? बचाउनुहुन्छ। अनि तपाईँको इन्टेन्सन चाहिँ के हुन्छ त? नानीहरूलाई असल बनाउने कुराहरू हुन्छ। अनि त्यस्तै गरेर तपाईँ र मेरो असल पिता चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ त? टेक केयर गर्नुहुन्छ। उहाँले कहिले पनि बिर्सिनुहुन्न। उहाँले तपाईँ र मलाई सङ्कष्टमा राखिराख्नुहुन्न अनि रोग बिमारमा राखिराख्नुहुन्न। उहाँले तपाईँ र मलाई ती अवस्थाहरूबाट उहाँले के गर्नुहुनेछ त? विजय दिनुहुनेछ। आमेन। अनि त्यस्तै गरेर 2 नम्बरमा परमेश्वर चाहिँ सधैँभरि रहिरहनुहुनेछ। कोसँग त? परमेश्वर सधैँभरि तपाईँ र मसँग रहिरहनुहुनेछ। अनि यहाँ भजन सङ्ग्रह 102 अध्यायको 26मा हेर्छौँ भने तिनीहरू नष्ट हुनेछन्। अनि जुन चाहिँ परमेश्वरले सृष्टि गरेका कुराहरू के हुनेछन् त? नष्ट हुनेछन्। इभन तपाईँ र म पनि परमेश्वरको सृष्टिहरू हौँ र एक दिन हामी फिजिकल रूपमा हामी के हुनुपर्नेछ त? नष्ट हुनुपर्नेछ। तर हामी मरेर जानेछौँ, तर हाम्रो आत्मा चाहिँ बाँचिरहनु हुनेछ, तर तपाईँ चाहिँ रहिरहनु हुनेछ। अनि त्यो चाहिँ तपाईँ चाहिँ रहिरहनु हुनेछ भनेपछि परमेश्वर चाहिँ के हुनुहुनेछ त? उहाँ रहिरहनेहरू हुनेछ। र तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्, लुगा फेरेर झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती के गरिनेछन् त? फ्यालिनेछन्। र परमेश्वरको सृष्टि भएका जति पनि यथावत थोकहरू छन्, एक दिन के हुनेछन् त? लोप भएर जानेछन्। र हामीसँग भएका चिजहरू के हुनेछन् त? परिवर्तन हुनेछन्। अनि मान्छेहरू के हुनेछन् त? परिवर्तन हुनेछन्। र सबै मानिसहरू के हुनेछन् त? थकित हुनेछन्। तर परमेश्वरले तिनीहरूलाई के गर्नुहुनेछ त? परिवर्तन गर्नुहुनेछ। तर एकमात्र परमेश्वर जो चाहिँ कहिले पनि परिवर्तन हुनुहुने छैन, अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो। आमेन। र सबै कुराहरू के गर्नेछन् त? नष्ट भएर जानेछन्, थोत्रो भई जानेछन् अनि फेर्नुहुनेछ। तर परमेश्वर चाहिँ कहिले पनि फेरिनुहुन्न र उहाँ चाहिँ सदा सर्वदा के हुनुहुनेछ त? एकै नासको हुनुहुनेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वर तपाईँ र मसँग सधैँभरि रहनुहुनेछ। मिन्स उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न र त्यो चाहिँ तपाईँ र उहाँ चाहिँ तपाईँ र मसँग हुनुहुनेछ। आमेन। अनि त्यस्तै गरेर हामी नम्बर 3मा हामी हेर्छौँ भने परमेश्वर चाहिँ के हुनुहुन्छ त? सर्वशक्तिमान मात्र होइन र उहाँ चाहिँ परिवर्तन नहुने मात्र होइन, तर परमेश्वर चाहिँ के हुनुहुन्छ त? विश्वासयोग्य हुनुहुन्छ। उहाँ विश्वासयोग्य किन हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ आफूले गरेको प्रतिज्ञाहरू के गर्नुहुनेछ त? पुरा गर्नुहुनेछ। आमेन। त्यही कारणले गर्दा अपरिवर्तनीय परमेश्वर चाहिँ के हुनुहुन्छ त? विश्वासयोग्य हुनुहुन्छ। अनि जुन परमेश्वरलाई चाहिँ तपाईँ र मैले के गरेका छौँ त? विश्वास गरेका छौँ भने हाम्रो विश्वासको आधार चाहिँ स्थिरता रहनु हो र हामी चाहिँ हाम्रो विश्वासमा जहिले पनि फेथफुल हुन आवश्यकता छ। अनि जो व्यक्तिहरू विश्वासमा स्थिरता रहनेछन्, अनि तिनीहरूले चाहिँ अन्त्यमा परमेश्वरले चाहनुभए अनुसारको के गर्नेछन् त? उनीहरूले इनाम पाउनेछन्। त्यसैले हामी विश्वासमा स्थिरता रहनु चाहिँ के छ त? एकदमै महत्त्वपूर्ण छ, किनकि तपाईँ र मेरो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि जुन कुरा उहाँले प्रतिज्ञा गर्नुभयो, त्यो कुरा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी यहाँ हेर्छौँ भने भजन सङ्ग्रह 102 को 27मा यसरी पाउँदछौँ, तर तपाईँ त एकै नासको हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य हुँदैन। अनि तपाईँ त एकै नासको हुनुहुन्छ भन्नाले हामी के बुझ्दछौँ भन्दाखेरि उहाँ चाहिँ कहिल्यै पनि परिवर्तन नहुने, अनि उहाँ चाहिँ सधैँभरि एकै नासका परमेश्वर हुनुहुन्छ। अनि अघि पनि मैले भने, अनि धेरै कुराहरू परिवर्तन भए। So many things change in 2020 and because of this COVID, होइन? अनि त्यो कारणले गर्दा हरेक कुराहरू हामी परिवर्तनका कुराहरू देखेका छौँ। तर परमेश्वर चाहिँ एकै नासका हुनुहुन्छ र उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ कहिले पनि के हुनु हुँदैन त? परिवर्तन हुनु हुँदैन। अनि त्यस्तै हामीले हिब्रू 1 को 10देखि 12मा हामी हेर्छौँ भने यसरी पाउँदछौँ, उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो। भनेको चाहिँ आदिमा परमेश्वरले पृथ्वीको के गर्नुभयो त? सृष्टि गर्नुभयो। आकाशमण्डल तपाईँकै बाहुलीको काम हो। अनि जति पनि कुराहरू पृथ्वी, स्वर्ग अनि सारा कुराहरूको सृष्टि गर्नुभयो, यो चाहिँ परमेश्वरको के हो त? काम हो। र तिनीहरू नष्ट हुनेछन्। इभन तपाईँले गर्नुभएका, तपाईँले सृष्टि गर्नुभएका कुराहरू नष्ट हुनेछन्, तर तपाईँ चाहिँ कहिल्यै पनि परिवर्तन हुनु अथवा नष्ट हुनुहुने छैन। तर तपाईँ चाहिँ सदा सर्वदा के गर्नुहुनेछ त? रहिरहनुहुनेछ। र तिनीहरू वस्त्र झैँ पुराना भइहाल्नेछन्। अनि हामी 12मा हेर्छौँ भने खास्टो झैँ तपाईँले तिनीहरूलाई लोपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नास हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य कहिले हुने छैन। That's mean even परमेश्वरले सृष्टि गर्नुभएका हरेक कुराहरू लोप भएर जानेछन् अथवा नाश भएर जानेछन्, तर परमेश्वर चाहिँ कहिले पनि नाश हुनुहुने छैन र परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुने छैन। परमेश्वर चाहिँ कहिले पनि लोप हुने छैन, तर परमेश्वर चाहिँ सधैँ जीवित रहनुहुनेछ। हालेलुया। अनि त्यो परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि हामी हिब्रूको 13 को 8मा हामी हेर्छौँ भने यी कुराहरू पाउँदछौँ। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। That's mean परमेश्वर चाहिँ हिजो हुनुहुन्थ्यो र परमेश्वर आज हुनुहुनेछ, अनि उहाँ चाहिँ सदा सर्वदा के हुनुहुनेछ त? एक समान हुनुहुनेछ। God was yesterday and today and tomorrow. अनि उहाँ चाहिँ 24/7 hour, 365 days सदा सर्वदा एक नासको हुनुहुनेछ। आमेन। त्यसैले प्रिय हो, म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु। अनि परमेश्वर चाहिँ तपाईँ र मैले पुज्ने, तपाईँ र मैले विश्वास गर्ने परमेश्वर चाहिँ के हुनुहुन्छ त? उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँ चाहिँ के हुनुहुनेछ त? नष्ट नहुने अथवा परिवर्तन नहुनुहुने अनि अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। अनि जो चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, अनि जसले चाहिँ प्रतिज्ञा गरिएका कुराहरूलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले म तपाईँहरूलाई यही इन्करेजमेन्ट गर्न चाहन्छु। हाम्रो जीवनमा बाधा, अवरोध, अवराहरू अनि कमी कमजोरीहरू, रोग बिमारहरू, अभाव खाँचोहरू नआउने होइन। हाम्रो जीवनमा ती कुराहरू आउँदछन्, तर हामी विश्वासमा स्थिरता रह्यौँ भने अनि विश्वासमा हामी अपरिवर्तनीय अनि जुन चाहिँ परिवर्तन हुने होइन, तर हामी विश्वासमा स्थिर अनि अटल रह्यौँ भने जस्तोसुकै परिस्थिति अनि अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई अन्तमा विजय दिनुहुनेछ। आमेन। त्यसैले यो 2021 को वर्ष चाहिँ हामी सबैको निम्ति एउटा आशिषको वर्ष हुनेछ भनिकन म घोषणा गर्दछु। र तर हामी चाहिँ विश्वासमा अनि विश्वासयोग्य भएर स्थिरता रह्यौँ भने अफकोर्स परमेश्वरले हामीले राखेका योजनाहरू, हाम्रो फेथ गोलहरू 2021मा अनि 2020मा पुरा नभएका ती अपुरा हाम्रा प्रार्थना अनि हाम्रो लाइफ गोलहरू, हामीले बनाएका योजनाहरू अनि हाम्रो फेथ गोलहरू परमेश्वरले 2021मा पुरा गरिदिनुहुनेछ। आमेन। अनि त्यस्तै गरेर आज मेरो सिम्पल टेकअवे तपाईँहरूको निम्ति, नयाँ वर्षले के परिवर्तन ल्याउँदछ भन्ने कुरा हामीलाई थाहा छैन, तर हाम्रो अपरिवर्तित परमेश्वरको विश्वासयोग्यता रहनेछ भनी हामी निश्चित हुन सक्दछौँ। आमेन। अनि अपरिवर्तित परमेश्वरको विश्वासयोग्यता चाहिँ तपाईँ र ममा रहिरहनेछ भनिकन हामी निश्चिन्त हुन सक्दछौँ। अनि त्यसैले 2021मा के हुने हो थाहा छैन हामीलाई, तर एउटा कुरा हामीलाई यो थाहा छ कि हामीले पुज्ने, हामीले विश्वास गर्ने विश्वासयोग्य परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुनेछ। आमेन। र आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु र तपाईँहरूले सहमति जनाइदिनुहोस्। प्रभु, धन्यवाद छ। अनि विशेष गरेर प्रभु, 2020 चाहिँ हाम्रो निम्ति एकदमै अविस्मरणीय वर्षको रूपमा रह्यो। धेरै बाधा अवरोधहरू आयो, अनि च्यालेन्जेसका कुराहरू आयो, अनि धेरै कुराहरू परिवर्तन भए। तर प्रभु, तपाईँले हामीलाई त्यो अवस्थामा पनि हाम्रो विश्वासलाई प्रभु तपाईँले स्थिरता राख्नुभयो। अनि यो नयाँ वर्ष अनि नयाँ दिन प्रभु तपाईँले हामीलाई दिनुभएको छ। अनि नयाँ वर्षमा प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ। अनि नयाँ वर्षमा के परिवर्तन आउँछ, के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर हामीलाई एउटै कुरा थाहा छ र एउटै कुरामा हामी निश्चिन्त छौँ कि त्यो चाहिँ तपाईँ विश्वासयोग्य परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ र तपाईँ कहिले पनि परिवर्तन हुनुहुन्न। तपाईँ अपरिवर्तित परमेश्वर हुनुहुन्छ र तपाईँ हाम्रो साथमा हुनुहुन्छ र हामीले राखेका जुन फेथ गोल्सहरू अनि 2021मा प्रभु तपाईँले पुरा गरिदिनुहुनेछ भनिकन म विश्वास गर्दछु। अनि विशेष गरेर म प्रार्थना गर्दछु, अनि जति पनि प्रभु तपाईँका दास दासीहरू छन्, विश्वभरि छरिएर रहेका तपाईँका मण्डलीहरू छन् प्रभु, हरेक मण्डलीलाई परमेश्वर पिता तपाईँले विश्वासयोग्यतामा स्थिरता रहनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि तपाईँमाथि आशा, अनि तपाईँमाथि भरोसा, अनि तपाईँमाथि पूर्ण रूपले विश्वास गर्नलाई सहायता गर्नुहोस् प्रभु। र जतिजना मण्डलीहरू छन् प्रभु, हरेक मण्डलीहरूको त्यो इच्छा आकाङ्क्षाहरू र उहाँहरूले राखेका फेथ गोल्सहरू, उहाँहरूले राखेका डिजायर्सहरू प्रभु हरेकलाई पुरा गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै माग्छु आशिष जीवित एकमात्र येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा हामी सबैले मिलेर भन्नेछौँ, आमेन।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह र वर्षको पहिलो सङ्गतिबाट आज हामी छुट्नेछौँ र फेरि नेक्स्ट हप्ता हामी यही समय हामी भेट्नेछौँ। अनि नेक्स्ट हप्ता नभेटिन्जेलसम्म आजबाट म बिदा हुन चाहन्छु। बाई बाई। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।